हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म तपाईँले हामीलाई सुन्दै आइरहनु भएको छ। फरक बार फरक प्रस्तुति, मात्र हाम्रो एउटै समय रहन्छ तपाईँको साथमा र यो बिहानीमा पनि हामी तपाईँसँग छौँ। आज कार्तिक महिनाको 6 गते हो र यो दिनमा हामी नयाँ अतिथिसँग कार्यक्रममा आएका छौँ। कार्यक्रमको नाम शुभप्रभात, मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रमलाई तपाईँले दिनहुँ जसो यसै समयमा सुन्दै आइरहँदाखेरि हामीले कार्यक्रममा ल्याउने विषयवस्तु एउटै मात्र रहँदैन, फरक विषयवस्तुमा फरक प्रस्तुतिहरूलाई हामीले राख्ने गर्छौँ र ती फरक विषयवस्तुमा फरक अतिथिहरूका आवाज पक्कै पनि राख्छौँ। आज नेपाली मूलको एउटा नागरिक विदेशमा बसिरहनु भएको छ विगत 4 वर्षदेखि र विदेशमा बसिरहँदाखेरि नेपालप्रतिको माया अनि नेपालका हरेक गतिविधिहरूमा उहाँको सक्रियता, उहाँको संलग्नता कसरी रहन्छ र नेपालीले विदेशबाट पनि नेपाललाई कसरी हेर्ने गरेका छन्, यी विषयमा कुराकानी गर्नको लागि हामीसँग डडेल्धुरा घर भई हाल अमेरिकाको न्युयोर्कमा बसोबास गरिरहनु भएको टेक खड्का हामीसँग हुनुहुन्छ र उहाँसँग मैले आज कुरा गर्नेछु। सरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सर।
पहिलो कुरा त नेपालीले विदेश गइसकेपछि एउटै मात्र चिज के सोच्दो रहेछ? 4 वर्षदेखि तपाईँ पनि अमेरिकामा हुनुहुन्छ।
नेपालीले विदेश गइसकेपछि के सोच्छ भन्दाखेरि सबैभन्दा बढी नेपालको बारेमा सोच्छ। यहाँ नसोच्ने मान्छेहरू जति अब हुन त सबैलाई देशको माया लाग्छ, नेपालको माया पक्कै लाग्छ। कोही मान्छेहरूलाई त्यो देखाउँदैन, कसले देखाउँछ, तर स्वाभाविक रूपमा त्यो माया लाग्छ।
हो।
तर त्यो देशप्रतिको प्रेम चाहिँ उता गइसकेपछि अझै त्यो प्रस्फुटित हुँदो रहेछ कि अझै त्यो नदेखिनेहरूको पनि देखाउन मन लाग्ने अथवा त्यो भित्र सुसुप्त रूपमा भएको पनि बाहिर निस्किने, अब केही गर्न पायो भने त्यो ओहो के भइरहेछ, कस्तो भइरहेछ भनेर स्वाभाविक रूपमा यहाँ बस्दाखेरि जति लाग्थ्यो त्योभन्दा बढी चासो, जिज्ञासा, देशमा के भइरहेछ, कस्तो भइरहेछ, हरेक कुराहरूको अपडेट गर्न लिन मन लाग्ने, अनि के भइ राजनीतिक रूपमा के भइरहेछ, घटनाहरू के भइरहेछ, न्युजहरू यताउता, त्यो हाम्रो उता भइसकेपछि त्यो पुरै मन चाहिँ नेपालमै हुन्छ कि कसरी चाहिँ के भइरहेछ, अलि राम्रो भयो भने खुसी लाग्ने, अलि त्यस्ता नराम्रा अप्रिय घटनाहरू हुँदाखेरि एकदम दुःख लाग्ने, त्यो एकदमै त्यो बढी चाहिँ संवेदना चाहिँ एकदमै बढी हुने क्या त्यहाँ गएपछि आफ्नो देश र आफ्नो समाज, आफ्नो ठाउँप्रति चाहिँ त्यो एकदम स्वाभाविक रूपमा यहाँको भन्दा अति बढी हुन त अब त्यो मान्छेको कसैले त्यसलाई बढी रूपमा संवेदनशील हुने, कसैले कम हुने हुन्छ।
हजुर, हो।
तर विदेश गइसकेपछि हरेक मान्छे कुनै न कुनै रूपमा देशप्रति, समाजप्रति र आफ्नो देशप्रति पक्कै पनि बढी संवेदनशील हुन्छ भन्ने लाग्छ र मलाई पनि त्यो महसुस हुन्छ।
जस्तो व्यक्तिगत रूपमा यसरी हामी देशप्रति माया त पक्कै पनि जगाउँछौँ र एउटा युनिटी, एउटा खालको त्यहाँनिर पनि एउटा आवाज होइन, अब हामी नेपाली पनि आफ्नै ठाउँमा के गर्नुपर्छ, देशलाई केही अगाडि ल्याउने हो भने हामीले बुझेका छौँ, हामी अगाडि बढ्नुपर्छ भन्ने आवाजहरू विदेशमा आउँछन् या आउँदैन?
एकदमै धेरै आउँछ, एकदमै धेरै आउँछ। अझै मलाई कस्तो लाग्छ भने नेपालमा अहिले सामाजिक सञ्जालमा तपाईँ हामी सबैले देख्छौँ, सामाजिक सञ्जालले एकदमै हरेक कुराहरूलाई चाहिँ छिटो बाहिर ल्याइदिने, अन्तर्क्रिया बढी हुने, कुनै कुरा, कुनै घटना, कुनै व्यक्ति अथवा प्रति पनि एकदमै त्यो के हो, कस्तो हो, त्यसले सकारात्मक नकारात्मक भनेर बहस छिटो हुने त्यो हुन्छ।
हजुर।
अहिले त्यसले अलि बढी चाहिँ उ गरेको छ। तर त्यहाँ हुँदाखेरि चाहिँ जस्तो त्यो कुनै पनि घटनाहरू, हजुरले के भन्नुभयो ठ्याक्कै त्यो प्रश्न चाहिँ?
हजुर, होइन, मैले त्यहाँ बसेर पनि अब चाहिँ हामी नेपालमै गर्नुपर्छ एउटा युनिटी।
ए त्यो चाहिँ अत्याधिक छ धेरै मान्छेहरूमा। अब नेपालमा केही गर्न पाए हुन्थ्यो, केही राम्रो गर्न पाए हुन्थ्यो, र अझै धेरै मान्छेहरूमा के पनि छ भने नेपाल फर्किनुपर्छ भन्ने एउटा त्यो चासो अथवा जिज्ञासा पनि छ। तर के चाहिँ हुँदो रहेछ भने धेरै मान्छेहरू नेपालबाट गइसकेपछि अझै अब अलि विकसित मुलुकमा अमेरिका अथवा बेला राम्रा मुलुकहरूमा गइसकेपछि त्यहाँका केही कुराहरूले चाहिँ लोभिने रहेछन्, जसले गर्दाखेरि मन चाहिँ यहाँ हुँदाभन्दा त्यहाँ बढी अझै नेपालप्रति, नेपाल जान पाए हुन्थ्यो, नेपालमा यस्तो राम्रो छ, नेपालमा केही गर्न पाए हुन्थ्यो भन्ने लाग्ने तथा कति बाध्यता, परिस्थिति र कति कुराहरूले चाहिँ त्यहाँबाट आउन नसक्ने त्यस्तो टाइपको हुँदो रहेछ। विशेष गरेर त्यहाँको अब धेरै मान्छेहरूले मसँग पनि के कुरा गर्नुहुन्छ भने त्यहाँ किन बस्नुहुन्छ, पैसाको लागि तपाईँहरू बस्ने अनि ठुलो कुरा गर्ने यस्तो टाइपको पनि कुरा गर्नुहुन्छ होइन।
हजुर।
तर त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई। म त्यहाँ गएर आफै बसेर अनुभव गर्दाखेरि के लाग्छ भने कुनै पनि मान्छे पैसै कमाउन भनेर अमेरिका बस्दैन।
केही समय बस्ला मान्छेको, अब अध्ययनको लागि हुन्छ, पैसा कमाउनुको लागि हुन्छ, परिवारलाई केही दिनको लागि हुन्छ। त्यो स्वाभाविक रूपमा सबैको एउटा मानवीय स्वभाव र मान्छेले आफ्नो परिवार आफूलाई केही बनाऊ केही गरौँ भन्ने हुन्छ, स्वाभाविक सुधार्नको लागि जान्छ।
आफ्नो परिस्थितिलाई सुधार्नको लागि मान्छेले हो।
तर जो जिन्दगीभरि त्यहाँ बस्नलाई अथवा त्यहीँ सेटल हुने हिसाबले चाहिँ मान्छे त्यहाँ बस्न चाहँदैन र बस्ने कारण एउटै छ जस्तो लाग्छ। के छ भने त्यो पैसा कमाएर पैसाको लागि होइन कि त्योभन्दा पनि केही कुराहरू त्यहाँ छ जसले मान्छेलाई तानिरहेको हुन्छ। त्यो कुरा भनेको एउटा आधारभूत कुराहरू जस्तो स्वास्थ्यको कुरा गर्नुहोस्, शिक्षाको कुरा, म त्यो दुईवटा कुराहरूमा बढी फोकस हुन्छु।
हजुर।
जस्तो स्वास्थ्य र शिक्षा त्यहाँको चाहिँ जुन छ त्यसले मान्छेलाई यति आकर्षित गर्छ त्यहाँको कि मान्छेलाई त्यहाँबाट आउनै गाह्रो हुने अथवा त्यहीँ कसरी सेटल हुन पाए हुन्थ्यो अथवा त्यहीँ बस्न पाए हुन्थ्यो, त्यसले बढी आकर्षित गर्छ। किनभने हामीले नेपालमा जस्तो व्यापार व्यवसाय गरेर पनि अमेरिकाको जति नकमाउन सक्ने होइन, अमेरिकाकै लेभलमा कमाउनेहरू कति धेरै हुनुहुन्छ।
हजुर।
अहिले त अझै नयाँ व्यवसायहरू हुनुहुन्छ, युवाहरूले विभिन्न चाहिँ व्यावसायिक कुराहरू गरिरहनु भएको छ, एक्टिभिटीहरू धेरै गरिरहनु भएको छ, पैसा पनि कमाइरहनु भएको छ।
हजुर, हो।
तर जस्तो स्वास्थ्यको कुरा गर्नुहुन्छ, तपाईँले करोडौँ रुपियाँ कमाइरहनु भएको छ, तर नेपालमा सरकारले राज्यले चाहिँ त्यो स्वास्थ्यको चाहिँ सुविधाहरू यस्तो छैन। तपाईँलाई कुनै यस्तो एउटा ठुलो रोग लागोस्, दीर्घ रोग लागोस्, ठुलो रोग लागोस्, तपाईँको त्यो करोडौँ रुपियाँ एक महिनामै सकिन्छ कि, अनि के गर्ने, फेरि सुरुबाट गर्ने। त्यही भएर राज्यले आधारभूत कुराहरू स्वास्थ्य र शिक्षा, शिक्षा पनि त्यस्तै हो। हामीले यहाँ चाहिँ दुईवटा एउटा कुरालाई केमा फोकस गर्छौँ भने पहाडतिरबाट तराई झर्ने, किन भन्दा बच्चा बच्चीलाई पढाउनुपर्छ, उनीहरूको भविष्य चाहिँ अगाडि बढाउनुपर्छ भन्नेलाई त्यो स्वास्थ्य शिक्षाको लागि चाहिँ हामी बच्चालाई कसरी पढाउने, कसरी राम्रो स्कुलमा पढाउने, आफू दुःख गरेर अप्ठ्यारो गरेर पनि बच्चालाई पढाउनु पर्छ।
हो,
त्यही भएर हो, जस्तो अमेरिकामा भन्ने हो भने स्वास्थ्य र शिक्षाको एकदमै राम्रो अवस्था छ। राज्यले एकदमै बढी प्राथमिकता दिएर स्वास्थ्य र शिक्षालाई राखेको छ, जसको कारणले हामी त्यहाँ हामीलाई जुन यहाँको एकदमै तनाव हुन्छ, जस्तो बिरामी हुँदाखेरि कसरी उ गर्ने, अहिले पनि देखिरहनु भएको छ सामाजिक सञ्जालमा क्यान्सर रोग पीडित भनेर कति पैसा उठाइरहनु भएको छ, कतिलाई चाहिँ उपचार गर्नुभयो, यतिसम्म कि मान्छेले 20-25 हजारको एउटा अपरेसन गर्न नपाएर मर्नु परेको अवस्था छ।
हो, हजुर। सामान्य रोगको लागि पनि हामीले उपचार नपाइरहेका कुराहरू रहन्छन्।
भनेपछि त्यहाँ त्यो अवस्था बिल्कुलै छैन। करोडौँ रुपियाँहरूले सरकारले लगानी गर्छ, जसले गर्दाखेरि अकालमै मर्नु पर्दैन।
जस्तो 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 अब त्यहाँका नागरिक र त्यहाँको सरकार अनि यहाँका नागरिक र यहाँको सरकार, यसो हामीले कुरा गर्दाखेरि त्यहाँको सरकारले नै सबै कुरा गरेका छ, नागरिक हामी जस्तै हुन् या नागरिक पनि एक्टिभ छन्, नागरिक पनि सरकारकै लेभलबाट सोध्छन् र सरकारलाई बडा समर्थन गर्छन्?
त्यो हजुर हजुर म थोरै पहिलाको सकिहाल्छु, त्यसपछि यसमा आउँछु ल।
हजुर हजुर हजुर।
त्यो भावनाले शिक्षा र स्वास्थ्यको कारणले त्यो ती आधारभूत अति आवश्यक कुराहरू तिनलाई राज्यले चाहिँ एकदम प्राथमिकता राखेर जनतालाई सुविधा दिएको छ। त्यो कारणले मान्छेहरू त्यहाँ बस्न चाहन्छ होइन। त्यो कारण एउटा चाहिँ आकर्षित हुने र त्यहीँ सेटल हुन खोज्ने, आउँछु भन्दा पनि आउन नसक्ने, एकदमै सहज र भएको हुनाले चाहिँ आउँछु भन्दा पनि आउँछु आउँछु भन्दा आउन नसक्ने, एक प्रकारले त्यो आकर्षण चाहिँ त्यो जस्तो लाग्छ।
सरल र सहज पहुँच नै हो पहिलो कुरा। आउन मन लाग्ने फेरि यतापट्टिको सम्झियो भने।
सम्झिने अनि उताको सम्झिने, किनभने कसैलाई पनि होइन छोराछोरीलाई राम्रो शिक्षा चाहिँ दिन पाए हुन्थ्यो, विश्वस्तरको राम्रो चाहिँ शिक्षा दिन पाए हुन्थ्यो, भोलि चाहिँ अब जहाँ पनि गएर छोराछोरीले आफूलाई चाहिँ मार्केटिङ गर्न सकुन् आफ्नो, त्यो कुराहरू भयो। अनि अब अकालमै मर्न नपाए हुन्थ्यो भन्ने कुराहरू कैयौँ करोडपतिहरू पनि यहाँ बिरामी दीर्घकालीन ठुल्ठुला बिरामी भएर एकदमै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भने हो, त्यो कुराहरूले गर्दा बढी मान्छेलाई त्यहाँ बस्न उत्प्रेरित गर्छ। तर नेपाल आउँ भन्ने चाहिँ लाग्छ भने हजुरको दोस्रो क्वेसन चाहिँ के थियो भने,
हजुर।
दोस्रो क्वेसन त्यहाँको सरकार र
त्यहाँको सरकार र त्यहाँको नागरिक जुन प्रकारले अगाडि बढिरहेछ र हामी नागरिक नै यस्तै हो या हाम्रो सरकार नै यस्तै हो?
यो मैले एकदमै यो हजुरले भनेको कुरालाई एकदम नजिकबाट महसुस गर्दाखेरि म काम गर्ने सहकर्मी साथीहरू त्यहाँको अमेरिकन लगायत अब बाहिर देशबाट अमेरिकामा जानुभएका सहकर्मी साथीहरू र अन्य धेरै कुराहरू उहाँहरूसँग अन्तर्क्रिया गर्छु, उहाँहरूसँग केही कुराहरू के हो कस्तो हो, उनीहरू कुन देशबाट आए, कसरी आए, किन आए, कस्तो छ के छ भन्ने कुराहरू कहिलेकाहीँ त्यस्तो कुराहरू गर्छु।
हजुर।
त्यो गर्दाखेरि र चाहे त्यो अमेरिकन होस् चाहे त्यो बाहिरबाट गएका अरू आप्रवासीहरू हुन्, उनीहरूको सरकारप्रति त्यति गुनासो नै छैन कि गुनासो नै छैन भन्नाले अब हाम्रोमा एकदम गुनासो छ, हामी मात्रै गुनासो गर्छौँ भन्ने पनि होइन, किनभने हामीले गुनासो गर्नुपर्ने अवस्था नै छ।
हजुर।
हामीले गुनासो गरेनौँ भने यही भइरहेको पनि पाउँदैनौँ होइन। तर हामी अलिक बढी प्रतिक्रियात्मक चाहिँ छौँ कि जस्तो लाग्छ, किनभने एउटा सानो घटना हुन्छ, एकदमै त्यसमा चाहिँ बढी चाहिँ प्रतिक्रिया दिइहाल्छौँ, एकदमै त्यो एकदमै अति चाहिँ सही अति गलत भनेर त्यसलाई चाहिँ व्याख्या विश्लेषण गरिहाल्छौँ होइन। अब अलि चाहिँ धैर्यता होइन, त्यो के हो कस्तो हो, त्यसलाई किन भयो कसो भयो भनेर अलि चाहिँ त्यसलाई सहज तरिकाले लिने, त्यसपछि त्यसको विश्लेषण गर्ने भन्दा पनि हरेक मान्छेहरू चाहिँ अहिले चाहिँ जज बनिहाल्छ कि आफ्नो विश्लेषण गरिहाल्छ, यो यस्तो हो यो यस्तो हो भनेर पुरै त्यो जजमेन्ट गरिहाल्ने होइन।
आफ्नै विश्लेषण हो।
अनि त्यसैमा चाहिँ सामाजिक सञ्जालमा एकदमै असभ्य तरिकाले चाहिँ बहस गर्ने, त्यसलाई अलि त्यस्तो चाहिँ छ। तर यसको कारण चाहिँ अब हाम्रो जुन राजनीति, जुन चाहिँ यहाँको सामाजिक परिवेश, त्यसले गर्दा पनि त्यो सिर्जना भएको जस्तो लाग्छ। किनभने मान्छेहरूमा एकदम फ्रस्ट्रेसन छ, सरकारले आधारभूत आवश्यकताहरू पनि पूर्ति गरेका छैन। एउटा सडक बन्नलाई चाहिँ वर्षौँ वर्ष लाग्छ, एउटा पुल एक वर्षमा बनिसक्नुपर्ने सातौँ वर्ष आठौँ वर्ष लाग्छ, त्यही पुलको कारणले मान्छेहरू मरिरहेको अवस्था छ। यो कारणले फ्रस्ट्रेसन धेरै छ राज्यप्रति, त्यसले गर्दा त्यो बढी प्रतिक्रियात्मक हुने, एकदमै नकारात्मक हुने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब गुनासा नै नहुने भन्ने कुरा त त्यहाँ पनि रहँदैन होला नागरिकका, तर गुनासाका स्तर चाहिँ फरक होलान्।
पक्कै पक्कै हो, पक्कै। अब यहाँको देख्दाखेरि चाहिँ छैन कि जस्तो लाग्छ, तर नभएको चाहिँ होइन। किनभने अब धेरै कुराहरू सरकारले त्यो परिपूर्ति गरिदिएको हुनाले त्यो गुनासोहरू देखिँदैन। हामीले हामीसँग त्यहाँको तुलना गर्ने हो भने छैन कि जस्तो लाग्छ। किनभने जस्तो उदाहरणको लागि हजुर
भनेपछि जुन यहाँनिर हामीले सर्वसाधारण सामान्य कुराका लागि पनि गुनासाहरू राख्नुपर्ने हुन्छ भने ती सामान्य गुनासा त्यहाँनिर चाहिँ आउँदैनन् भन्नु।
हजुर आउँदैनन्, किनभने त्यो राज्यले अगाडि नै त्यो गुनासो आउनुभन्दा अगाडि नै त्यसलाई चाहिँ सम्बोधन गरिसकेको हुन्छ कि। जस्तो उदाहरणको लागि एउटा बाटो चाहिँ कहीँनिर भत्केर त्यहाँ गाह्रो भइरहेछ भने त्यो हामीले देख्नुभन्दा अगाडि नै राज्यले त्यसमा राज्यको नजर पुगिसक्छ, जसले गर्दा त्यो महसुस नै गर्न पाउँदैन कि हामीले यो यतो खतम भयो, यति दिन भइसक्यो, यो बाटो नै बनेको छैन भन्ने त्यो अवसर नै पाउँदैन होइन। जस्तो अहिले धनगढीको अवस्था हेर्ने भने यो बाटो कति 1-2 वर्ष भयो अरे भन्छन्, अझै पनि अब यो धुलो धुवाँ छ। अहिले मैले यस्तो धुवा रहेछ धुलो रहेछ भन्दाखेरि यो त केही पनि होइन, योभन्दा अगाडि त पुरै यस्तो धुवाँ थियो कि धुलो धुवाँ थियो कि मान्छेहरू कति एक्सिडेन्ट भएर मरे, त्यो धुवाँले देख्ने न कि भन्दै हुनुहुन्थ्यो भने होइन। राज्य अथवा यहाँको राज्य चाहिँ अलि त्यो संवेदनशील नभएको हो कि होइन, तर उता चाहिँ त्यस्तो हुँदैन, एकदमै राज्य संवेदनशील छ हरेक कुराहरूमा। एउटा नागरिकको ज्यान, जस्तो अब यहाँ चाहिँ यही धुलो धुवाकै कारणले कति मान्छेहरू नदेखेर ट्राफिकमा बाटो बिग्रिएको कारणले मरे भन्नुहुन्छ होइन, उता चाहिँ एकजना पनि त्यस कारणले चाहिँ यति संवेदनशील छ राज्यले, राज्य मान्छेको चाहिँ जीवनप्रति अथवा मान्छेको चाहिँ ज्यानप्रति कि एकदमै संवेदनशील छ, जसले गर्दाखेरि त्यो महसुस हुँदैन। कहिलेकाहीँ भवितव्यले कुनै हुँदाखेरि पनि त्यो राज्यले गरेर होइन भन्ने त्यो त्यस्तो खालको महसुस नै हुँदैन कि। जस्तो उदाहरणको लागि कतिसम्म चाहिँ उनीहरू अब निष्फिक्री छन् भने म यो गएको चुनावमा, गएको उसमा यो राष्ट्रपतिको चुनावमा चाहिँ राष्ट्रपतिको चुनाव भइरहेको छ, आज राष्ट्रपतिको चुनाव छ, तर कसैलाई त्यो मतलब छैन। अब यहाँ हामी चाहिँ 7 दिन अगाडि, एक महिना, एक वर्ष अगाडि हाम्रो चाहिँ बहस हुन्छ, ए कसलाई जिताउने, के जिताउने, कहाँ को के भनेर एकदमै बहस हुन्छ, जसले गर्दाखेरि हामी टाइम वेस्ट गरेर हुन्छौँ। एकदमै त्यो के हो, चिया गफमा त्यही हुन्छ, बाहिर कतै अफिसमा त्यही हुन्छ, त्यसले एकदमै उ भइरहेको हुन्छ। तर त्यहाँ आज राष्ट्रपति चुनाव छ, अब सबैलाई स्वाभाविक रूपमा थाहा छ कि अमेरिकाको राष्ट्रपतिको चुनाव हुँदाखेरि संसारकै ध्यान केन्द्रित हुन्छ, तर अमेरिकनहरूलाई त्यहाँ बस्ने उसलाई कसैलाई मतलब छैन, कति आफ्नो तरिकाले भोट दिन्छन्, जसले भोट दिने हो त्यो दिन्छन्, त्यो बहस पनि छैन, त्यसको बारेमा धेरै उ पनि छैन, सबै अब समाचारबाट अथवा मिडियाबाट को कुन उम्मेदवार कस्तो छ भनेर विश्लेषण गर्छन्, त्यही आधारमा उ दिन्छन्, न त्यो दिन सार्वजनिक बिदा हुन्छ होइन, उनीहरूलाई मतलबै छैन। सामान्य कहिलेकाहीँ छिसपिस सुनिन्छ मान्छेहरूले, ए यो यस्तो यस्तो भन्ने, तर सुनिँदैन। तर हामी चाहिँ धेरै चाहिँ उ गर्छौँ, त्यो भएर उनीहरू सायद उनीहरूलाई त्यो महसुस नभएर पनि होला कि हामीले कुरा उठाउनुपर्छ अथवा हामीले असन्तुष्ट छौँ, त्यो राज्य अलि बढी जिम्मेवार भएको कारणले उनीहरूको असन्तुष्टि कम भएको होला। तर हाम्रोमा त एकदमै त्यो राज्यको कारणले धेरै कुराहरू चाहिँ हामीले नपाइरहेको हुनाले असन्तुष्टि हो जस्तो लाग्छ। त्यसैमा अलिक फ्रस्ट्रेसन बढी भएर अब चाहिने भन्दा बढी पनि कहिलेकाहीँ भइरहेको कि जस्तो लाग्छ।
हो हजुर, म कार्यक्रममा छोटो ब्रेक लिन्छु।
हस्,
8:30 जाने आँटेको छ ब्रेकको पालो र ब्रेकपछिको बाँकी समयमा हामी फेरि आउँछौँ, सुन्दै र हेर्दै साथ दिनुहोला। फेरि पनि स्वागत छ यहाँहरू सबैलाई। दिनेश एफएम 93.8 मेगाहर्ज सुनिरहनु भएको छ र कार्यक्रममा म रोहित छु र आज हामी कुरा गरिरहेका छौँ विदेशमा बसेका नेपालीले नेपालप्रति चाहिँ सोच्ने कुराहरू चाहिँ के हो र नेपालप्रति चाहिँ उहाँहरूको धारणा चाहिँ कस्तो रहन्छ विदेशमा बसिरहँदा, विदेशमा काम गरिरहँदा भन्ने सवालमा मैले कुराकानी गरिरहेको छु। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ विगत 4 वर्षदेखि अमेरिकाको न्युयोर्कमा बसोबास गरिरहनुभएका डडेल्धुराका टेक खड्का सरलाई फेरि पनि स्वागत छ।
धन्यवाद सर।
हामीले अहिलेसम्म नेपालीले चाहिँ नेपालको बारेमा विदेशमा के सोध्छन् कुरा गऱ्यौँ। तपाईँ 4 वर्ष अगाडि के का लागि जानुभएको थियो?
म चाहिँ एउटा सर्टेन टाइमको लागि गएको थिएँ पहिला 6 मन्थको लागि, अनि त्यसै एक्सटेन्ड गरेर अनि म अहिले त्यहीँ बसिरहेको होइन। त्यसपछि मैले फेरि रिएप्लाई गरेर अहिले म त्यहीँ बसिरहेको, त्यहीँ अब थोरै काम गर्ने अनि त्यहीँ केही सिक्ने, थोरै पढाइ जस्तो, अनि त्यसरी चाहिँ बसिरहेको छु।
जस्तो एउटा म अब बस्नकै लागि जान्छु भन्ने नै कन्सेप्ट थियो सुरुमा, के थियो?
होइन, त्यो चाहिँ थिएन होइन। अब हामी सबैलाई थाहा छ, हाम्रो देशको अवस्था होइन, हामी थोरै आफ्नो जीवनलाई सहज कसरी बनाउन सकिन्छ, कसरी चाहिँ त्यहाँ चाहिँ केही राम्रो गर्न सकिन्छ, चाहे त्यो अध्ययन अथवा त्यसको उसको लागि होस्, चाहे त्यो आर्थिक उसको उपार्जनको लागि होस् भन्ने चाहन्छौँ। त्यही क्रममा अब केही समय केही गर्न पाए हुन्थ्यो, केही सिक्न पाए हुन्थ्यो, केही अब आर्थिक रूपमा केही थोरै केही गर्न पाए हुन्थ्यो भन्ने हिसाबले त्यो प्रपोज लिएर म त्यहाँ गएको हो होइन। तर पहिले पनि म त्यहीँ बस्छु, त्यहीँ सेटल हुन्छु भन्ने थिएन होइन, र त्यो अहिले पनि छैन। त्यो एकदमै अझै धेरै मान्छेहरूले मलाई के भन्थ्यो साथीहरूले भने, पहिला पहिला त्यस्तो लाग्छ म नेपाल फर्किन्छु, त्यहाँ चाहिँ बस्दिनँ भन्ने जस्तो लाग्छ, तर बिस्तारै त्यहाँ गइसकेपछि त्यहाँको मोहले तान्छ र बिस्तारै नेपाल फर्किने सोच अथवा त्यसपछि कम हुँदै गएर भन्ने मात्रै हो, त्यो सम्भावना हुँदैन भन्नुहुन्थ्यो। तर मेरो हकमा चाहिँ कस्तो भयो भने म जति जति त्यहाँ बस्दै गर्दा अझै बढी नेपाल फर्किनुपर्छ र केही गर्नुपर्छ, अब चाहिँ केही न केही गर्नै पर्छ भनेर त्यो सोच अझ बलियो हुँदै एकदम आत्मबल, एकदम आत्मविश्वास र नेपालमा फर्केर केही न केही गर्नुपर्छ अब भन्ने त्यो चाहिँ बलियो हुँदै गएको छ होइन। त्यही भएर त्यो मान्छेमा पनि फरक पर्छ होला कसै। हजुर
जस्तो भन्नुभयो नि, अब 4 वर्ष त तपाईँको भयो यहाँनिर बसिरहेको।
हजुर, 3 वर्ष हजुर
अब त्यहाँनिर म अब फर्किनै पर्छ भन्ने तपाईँको भित्रैदेखि एउटा इच्छा त छ, नेपालमा फर्केर केही न केही गर्नै पर्छ भन्ने।
हजुर।
तर ठ्याक्कै यो चिज भइदिएको भए नेपालमा म आजको आज नै पनि फर्किन सक्ने अवस्था हुन्थ्यो भनेर नै रोकिनु भएको हो, या केही बनेपछि मात्रै म फर्किन सक्ने अवस्था छ यहाँनिर के भनेर रोकिरहनु भएको हो?
त्यो ठ्याक्कै हजुरले भनेको दुइटै कुरा चाहिँ होइन होइन। अब बनेपछि केही यस्तो भएपछि अनि जान्थे भन्ने पनि होइन होइन। र अब यतिसम्म गरेपछि मात्रै जान्थे भन्ने केही कुराहरू त म्यानेज गर्नै पर्छ होइन। अब कति कुरा भावनात्मक कुरा हुन्छन्, अब त्यो भावनाले मात्रै त हुँदैन होइन।
हजुर, हो।
म जानुपर्छ भन्दैमा सबै झोली तुम्बा ल्याएर अहिले त्यो आउन पनि नसकिएला होइन। तर एउटा कुरा र अर्को कुरा हजुरले भनेकै जस्तो अब जानुपर्छ भनेर के अरे केही सर्टेन टाइममा अब जानुपर्छ भनेर त्यो नहोला। र अर्को कुरा ठ्याक्कै तत्कालै आइहालौँ भनेर जो मनले त सोध्छ नेपालमा जाउँ छिटो केही गरौँ भन्ने सोच्छ, तर त्यो पनि सम्भव नहोला। तर केही कुराहरू त म्यानेज गर्नुपर्छ, केही कुराहरू चाहिँ म्यानेज गरेर थोरै अब चट्टै सबै कुराहरू नगरेर केही म्यानेज गरेर, तर फेरि यस्तो पनि होइन कि सबै कुराहरू म्यानेज हो मेरो लाइफको मेरो परिवारको पनि र अर्कोतिर देश पनि राम्रो अवस्थामा अनि जाउँला भन्ने पनि होइन।
हजुर, हो,
किनभने यदि हामी साँच्चै भित्रबाट केही गर्नुपर्छ र केही देशको लागि अथवा देशमा आएर केही गर्नुपर्छ र हामीले सिकेको सिप ज्ञानलाई यो आफ्नो देशको लागि प्रयोग गर्नुपर्छ, समाजको लागि प्रयोग गर्नुपर्छ भन्ने कुराको लागि थोरै त्यो पागलपन एउटा होइन, सबै कुरा म्यानेज हुने भन्नेको त कहिले मान्छेलाई हुँदैन, सन्तुष्ट हुँदैन, अलि अझै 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 भन्दा भन्दै त्यो त्यसरी कहिले पुगिरहेको हुँदैन।
हजुर,
तर केही पागलपन पनि चाहिन्छ जस्तो लाग्छ। सर्टेन टाइम भइसकेपछि त्यो पागलपन चाहिन्छ, किनभने अब चाहिँ जानै पर्छ अथवा केही गर्नुपर्छ भनेर त्यो हाम नफाल्न सक्यो भने होला, अनि त्यसपछि जाउँला, अलि म्यानेज होला, परिवार म्यानेज होला, देश राम्रो होला भन्यो भने त्यो सम्भव छैन जस्तो लाग्छ।
हजुर,
तर त्यही भएर केही कुराहरू म्यानेज गर्ने, तर सबै कुराहरू त्यो म्यानेज गरेर देश राम्रो भएर भन्ने भन्दा नि हामी त अझै के चाहन्छौँ भने हामीले आएर नै अझै केही गर्नुपर्छ।
हो,
जो चाहिँ विदेशमा बसेका राम्रो भाव भएका, राम्रो जोस जाँगर भएका र सकारात्मक भाव भएका, जसले देशलाई केही दिन्छु, समाजलाई केही गर्छु भन्ने कुराहरू थोरै त्यहाँको ज्ञान सिपलाई सिकेर त्यसलाई यहाँ उतार्न पाए हुन्थ्यो भन्ने सोच भएका साथीहरूलाई चाहिँ अझै आउनुपर्छ र त्यस्ता मान्छेहरूको जमात बनाएर तिनीहरूले चाहिँ सकारात्मक भाव फैलाएर र देशलाई बल्ल हरेक कुराहरूमा चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ। अहिले पनि कति कुराहरू चाहिँ एकदमै नकारात्मक मात्रै बढी गर्ने चलन छ।
हो, हजुर,
साथीहरू सामाजिक सञ्जाल हेऱ्यो कतै पोजिटिभ नै देखिँदैन, सबै खतम भयो, बिग्रियो, उ गर्यो।
हो। होइन, यो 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 चिज भइरहँदाखेरि तपाईँ बेला बखतमा आइ पनि रहनुहुन्छ होइन?
हजुर हजुर।
त्यहाँ बसेर नेपाललाई निहाल्दाखेरि सम्भावनै नभएको हो त यहाँ नेपालमा केही चिजको सम्भावना छैन, हामीले गर्न सक्ने अवस्था छैन?
होइन, त्यस्तो होइन, सम्भावना छ तर चुनौती चाहिँ छ। सम्भावना एकदम धेरै छ तर चुनौती छ। चुनौती के हो भने अहिले तपाईँले केही दिन केही अगाडिदेखि मात्रै अथवा केही महिना केही हप्तादेखि मात्रै हेर्नुभयो भने सामाजिक सञ्जालमा मात्रै होइन, मिडियामा समाचारमा देखिरहनु भएको छ अपराधका घटनाहरू, सांसददेखि लिएर त्यो अन्य सामान्य नागरिकहरूका सामान्य चाहिँ मान्छेहरूले गरेका अपराधहरू, अनि त्यसपछि त्यसलाई चाहिँ राजनीतिले प्रश्रय दिएका कुराहरू, राजनीतिले त्यसलाई बचाउन खोजेका कुराहरू, यी कुराहरू छन्।
हजुर। हजुर।
त्यही भएर एउटै सबैभन्दा ठुलो डर हामीलाई के लाग्छ भने सबै कुराहरू गर्न सकिन्छ, सबैको जोस जाँगर आँट पनि छ, तर एउटै कुरा डर लाग्छ नेपालको लागि के लाग्छ भने त्यो चाहिँ हामीले राम्रो गर्न खोज्दाखेरि यहाँको राजनीति, यहाँको चेतना, केही नराम्रो सोच भएका मान्छेहरूको चाहिँ बाहुल्यता भएको कारणले उनीहरूले कुनै पनि यहाँ राम्रो मान्छे गर्ने मान्छेहरूलाई कसरी हुन्छ सक्ने, कसरी हुन्छ चाहिँ पछाडि पार्ने, त्यो राम्रो काम गर्न नदिने, त्यो चलिरहेको छ र त्यो चाहिँ एउटा छ, त्योलाई पनि जित्न सकिन्छ। तर सबैभन्दा ठुलो कुरा जब चाहिँ राजनीतिले नै त्यसलाई प्रश्रय गरिरहेको हुन्छ अपराधलाई अथवा नराम्रो कामलाई भने त्यसपछि गाह्रो हुन्छ, किनभने राजनीतिले सबै कुराहरू डोर्याउने हो।
हजुर, हो। हजुर।
जब राजनीतिले नै त्यसलाई प्रश्रय दिन्छ, भ्रष्टाचारको कुराहरूमा प्रश्रय दिन्छ, राम्रो आवाज उठाउँदाखेरि उसलाई चाहिँ त्यति सम्बोधन हुँदैन र त्यसपछि चाहिँ अब कसले कहाँ जाने त त्यसपछि त्यो पीडक बनाइन्छ।
हजुर, हजुर। पीडितलाई नै यहाँनिर पीडक बनाइन्छ।
त्यो भएको हुनाले त्यो राजनीति चाहिँ सुध्रेर राजनीतिले कमसेकम दण्डहीनता अन्त्य भयो भने चाहिँ त्यसले चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्छ। भोलिको दिन आयो भने अप्ठ्यारो पार्न खोज्यो भने जहाँ पनि अप्ठ्यारो पारिदिन सक्छन्। अब भनौँ न अभिभावक हुन्छ घरमा, त्यो अभिभावकलाई चाहिँ केही कुराहरू गर्न माग गर्यो अथवा केही गर्न खोज्यो भने त्यो अभिभावकले नै सुन्दैन भने त्यसपछि त कहीँ विकल्प हुँदैन। त्यही भएर सबै कुराहरूको न्याय अथवा न्यायालय छ, त्यसपछि चाहिँ विभिन्न निकायहरू छ, त्यो निकायले नै निष्पक्ष रूपमा कुनै कुराहरू गर्दैन भने त्यसपछि जनता अथवा सामान्य जनताले त्यो न्याय पाउन सक्दैन।
हजुर।
त्यही भएर हो त्यो कुराहरू चाहिँ लाग्छ, किनभने राम्रै गर्दा पनि राम्रै हुँदा पनि विभिन्न आरोपहरू लगाउने, विभिन्न चाहिँ अप्ठ्यारो पार्न खोज्ने, राम्रो गर्नेलाई चाहिँ अलि पछाडि पार्ने त्यो संस्कार छ। यो संस्कारको चाहिँ अलि डर लाग्छ। र अरू सामान्य कुराहरूमा धेरै अवसर पनि छ, गर्न सकिने ठाउँ पनि छ होइन। अहिले त अब बिस्तारै अब युथहरू बाहिर, युवाहरू अथवा विभिन्न व्यक्तिहरू बाहिर जानुहुन्छ, बाहिर गएपछि त्यहाँको सिस्टम देख्नुहुन्छ, त्यहाँको चाहिँ चालचलन, त्यहाँको राजनीतिक संस्कार, त्यहाँको चाहिँ सबै कुराहरू देखेर चेतनशील हुनुभएको छ। अहिले पनि धेरै बाहिरबाट चाहिँ आवाज उठाउनुहुन्छ, भ्रष्टाचारको कुराहरू आवाज उठाउनुहुन्छ, दण्डहीनताको आवाज कुरा उठाउनुहुन्छ। अहिले पनि हेर्नुभयो भने केही घटनाहरूमा यति धेरै कडा रूपले नागरिकहरू प्रतिक्रिया आयो, जसले गर्दाखेरि सरकारलाई पनि सोच्न बाध्य बनाएको छ, अन्य राजनीतिक दललाई पनि गाह्रो त्यो भनौँ न पुरै दबाब चाहिँ छ।
हजुर, हो। हजुर, एउटा खालको दबाब चाहिँ त्यहाँनिर सिर्जना हुन्छ।
त्यो कारणले बिस्तारै चेतनशील हुँदैछन्। यो चेतना बढ्दै गयो भने पक्कै पनि एकदम अवसर छ, सुन्दर भविष्य छ, धेरै कुराहरूको अवसर छ र हामी पनि त्यो कुराको चाहिँ एकदम त्यसलाई चाहिँ प्रयोग गरेर हामी पनि नेपाललाई के गर्न चाहन्छौँ भन्ने चाहिँ छ।
हजुर, अब नेपालमा बसेर अर्थात् नेपाली भएर पनि विश्वका कुनै पनि ठाउँमा बसोबास गरिसकेपछि नेपाललाई बिर्सिने कुरा त रहँदैन।
एकदम।
नेपाललाई कुनै न कुनै एङ्गलबाट उहाँहरूले सम्झिरहनुहुन्छ। तर यहाँनिर भिजिट नेपाल 2020 पनि अहिले चलिरहेको छ। यो चलिरहँदाखेरि चाहिँ बाह्य नागरिकले, तपाईँको साथी सर्कलहरू पनि बाहिर देशको पनि पक्कै पनि हुनुहुन्छ होला, उहाँहरूले चाहिँ नेपाललाई कसरी बुझ्नु भएको छ, कसरी चिन्नु भएको छ?
हामी यहाँबाट हेर्दाखेरि अर्कै लाग्छ होइन, त्यहाँ गइसकेपछि त्यो विशाल ठुल्ठुलो देशहरूमा धेरै हामी यहाँबाट ए यस्तो होला, हामी नेपालकै एकदम संसारकै उत्कृष्ट देश, सगरमाथाको देश, बुद्धको देश भनेर आफूलाई परिचय पनि गराउँछौँ, सबैले एकदम हाम्रो त थाहा पाउँछ भन्ने जस्तो पनि लाग्छ।
हजुर। हजुर।
तर अमेरिकामा म धेरै साथीहरू इन्टरेक्सन गर्दा कतिजनालाई चाहिँ नेपाल भन्ने थाहा नै नहुँदो रहेछ कि। हुन त त्यो अगाडि हामीले कुरा गरे जस्तै उनीहरूलाई धेरै कुराहरूसँग सरोकार नै छैन कि, उनीहरू आफ्नो लाइफ मजासँग बाँचिरहेछ, पारिवारिक जीवन उनीहरूको आफ्नो सामाजिक जीवन बाँचिरहेछ, राज्यले धेरै कुराहरू सबै पुरा गरेको छ, उनीहरूलाई धेरै चासो जिज्ञासा पनि छैन।
हजुर, हो।
तर केही मान्छेहरूलाई चाहिँ एकदम जिज्ञासा छ, जसले चाहिँ नेपालको बारेमा थाहा पनि पाउँछन्। केही मान्छेहरूलाई, धेरैलाई चाहिँ म कहिले पनि परिचय गराउँदाखेरि सगरमाथा भनेर गराउँछु, बुद्ध भनेर बनाउँछु, अनि सगरमाथा नेपालमा हो भनेर भन्छ कि, बुद्ध नेपालमा जन्मेको हो र बुद्ध भनेर भन्छ। त्यो कुराहरू गर्दाखेरि उनीहरूलाई बुद्ध पनि थाहा छ, सगरमाथा पनि थाहा छ, त्यो चाहिँ अधिकांशलाई थाहा छ। अमेरिकामा धेरैजना थाहा छ, अब कोही कोही मान्छेलाई थाहा नहोला, नर्मली सबैलाई थाहा छ, तर त्यो चाहिँ नेपालमा पर्छ भन्ने थाहा रहेन रहेछ कि। त्यो कारणले उनीहरूलाई कति चासो नभएर पनि होला र कतिलाई हामीले त्यो बुझाउन नसकेको पनि होला जस्तो लाग्छ।
हजुर, हो।
त्यही भएर हामीले उनीहरूले धेरैले चाहिँ बुझेको छैन हाम्रोमा, त्यो बुझाउनु जरुरी छ जस्तो लाग्छ।
हजुर, हामी यहाँ भन्छौँ नि, हामी नेपाली फुर्सदिला छौँ होइन, घन्टौँसम्म भाषण सुनेर बसिदिन्छौँ, हेरेर बसिदिन्छौँ, ताली पिटेर बसिदिन्छौँ, तर विदेशमा विदेशी नागरिकहरू चाहिँ कतिका फुर्सदिला छन्?
हजुर, यहाँको तुलनामा त एकदमै व्यस्त लाइफ छ होइन, फुर्सद नै छैन। फुर्सद कस्तो भने अब सबै टाइम टेबलमा हुन्छ होइन। अब हामी यहाँ 8 बजे भनेपछि कहिलेकाहीँ 9 बजे, 8:30 बजे त्यस्तो हुन्छ होइन। उता चाहिँ अब समयको एकदमै महत्त्व हुन्छ होइन, र जसले गर्दा उनीहरूले त्यो प्रगति गरेको पनि हो जस्तो लाग्छ होइन। राज्यदेखि लिएर नागरिकहरूसम्म समयप्रति एकदमै सचेत छन्।
हजुर।
सुरुमा जाँदाखेरि त्यो पब्लिक बसहरूमा एक दुईचोटि चढ्दाखेरि मैले त्यो महसुस गरेको, त्यो 8:15मा आउँछ भने चाहिँ त्यो स्टेसनमा 8:15मै पुग्छ कि। अब हामीलाई त 8:15 भनेको त 16, 17, 20सम्म त स्वाभाविक जस्तो लाग्छ, तर 8:16 भयो भने बस छुट्यो कि, बरु 1 मिनट अगाडि आइपुग्छ, ढिला चाहिँ हुँदैन कि।
हो, स्वाभाविकै लाग्छ।
अनि त्यो देख्दाखेरि सुरुमा चाहिँ अलि ओहो यस्तो रहेछ भन्ने जस्तो लाग्थ्यो। पछि हरेक कुराहरूमा त्यो कि हरेक कुराहरूमा त्यो टाइम टेबल एकदमै समय चाहिँ एकदमै महत्त्व दिने। त्यसले गर्दाखेरि अहिले हामी पनि त्यो अभ्यस्त अभ्यस्त हुँदै गर्दाखेरि यहाँ आउँदाखेरि चाहिँ अब अलि त्यो कस्तो कस्तो हुँदो रहेछ कि त्यो बानी परेको कारणले। त्यही भएर हामी चाहिँ एकदम समयको उस मामलामा चाहिँ एकदम पछाडि छौँ। उनीहरू समयमै हरेक कुराहरू समयमै आफ्नो कामहरू गर्ने। अब काममा पनि जस्तो तपाईँको 10 बजे नै भन्यो 10 बजे नै हो, 10 बजेर 2 मिनट पनि होइन, 10 बजेर 1 मिनट पनि होइन, 10 बजेमै पुग्नुपर्छ त्यहाँ आफ्नो पुग्ने ठाउँमा, त्यस्तो चाहिँ हुन्छ। तर हामी चाहिँ एकदमै त्यसमा चाहिँ उदासीन छौँ, जसले गर्दाखेरि एउटा प्रगति गर्न नसक्नुको हामी पछाडि पर्नुको कारण त्यो पनि हो कि जस्तो लाग्छ।
जस्तो टाइमको कुरा त रह्यो, फिक्स टाइम हुने भयो, तर कामको कुरा गरिरहँदाखेरि के सबै जागिरै मात्र गर्छन् कि अन्य व्यवसाय पनि हुन्छ?
हजुर हजुर, होइन, अन्य व्यवसायमा पनि छन्,
जुन व्यवसायमा एउटा खालको हामी भन्छौँ नि, यो व्यवसाय सानो, यो व्यवसाय ठुलो, यस्तो खालको मूल्याङ्कनहरू बाह्य देशहरूमा चाहिँ कतिको हुन्छ?
एकदमै हुँदैन त्यो चाहिँ हुँदैन होइन। अब व्यक्तिगत रूपमा धेरै देश, जस्तो म अमेरिकामा बसेको अनुभव, अमेरिकाको अनुभव सुनाउँदाखेरि धेरै देशबाट आएको छन्, कति संसारको हरेक ठाउँबाट अमेरिका पुगेका मान्छेहरू छन्। त्यो अमेरिका पुगेका मान्छेहरूको आफ्नो व्यक्तिगत धारणा अथवा त्यहाँको सामाजिक धारणा, जस्तो हामी नेपालीहरू भएर नेपालको एउटा चाहिँ कन्सेप्ट त हुन्छ नै, म मेरो आफ्नो समाज आफ्नो देशको कारणले हुने चाहिँ कन्सेप्ट एउटा भयो, एउटा धारणा भयो। तर त्योभन्दा बाहेक त्यहाँको रुल्सले उ गरेको अथवा त्यहाँ बसिसकेपछि त्यहाँको संस्कारमा घुलमिल भएपछिको चाहिँ त्यस्तो चाहिँ तल एकदम त्यो को सानो को ठुलो भन्ने एकदमै हुँदैन, सबै बराबर, एकदमै त्यो जुन कामलाई पनि सम्मान गरिन्छ। कसैले चाहिँ यो यस्तो उस्तो भन्न मिल्दैन। यदि तपाईँले कसैले चाहिँ यति छोडिदिनुहोस् त म नेपालबाट गएको छु त नेपाली होस् भनेर हेप्ने हिसाबले काहीँ भन्यो भने नि उसलाई पनि मैले भनौँ न उसको विरुद्धमा चाहिँ लमा चाहिँ उजुरी गर्न पाउँछ क्या कानुनमा। त्यो भएको हुनाले त्यस्तोमा एकदमै तलमाथि सानो काम ठुलो काम भन्ने छैन। जस्तो नेपालीले जागिर मात्रै गर्दैनन् होइन, एकदमै व्यापार व्यवसायमा पनि छन् धेरै मान्छेहरू। अब सानोदेखि ठुलोसम्म अब हाम्रो हिसाबले हेर्दाखेरि सामान्य कामदेखि लिएर एकदमै उच्च लेभलको काम गर्नेहरू छन्, प्रोफेसर हुनुहुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ, थुप्रै थुप्रै पेसामा हुनुहुन्छ। र त्यो काममा चाहिँ सानो ठुलो चाहिँ कहिल्यै पनि त्यो हुँदैन कि। त्यो चाहिँ यहाँबाट भन्दाखेरि यसो हुन्छ अरे भन्ने लाग्थ्यो, तर त्यो साँच्चै हुँदाखेरि चाहिँ त्यो साँच्चै हो रहेछ जस्तो लाग्छ कि त्यो त होइन होला, अलिअलि त हुन्छ होला भन्ने जस्तो लाग्छ, तर त्यो नहुँदो रहेछ।
हजुर, जस्तो अमेरिकामा बसोबास गरिरहँदाखेरि विगत 4 वर्षदेखि तपाईँले निहालिरहँदाखेरि अमेरिका किन अमेरिका भयो होला, किन यति अगाडि बढ्या होला, कारण चाहिँ तपाईँ के देख्नुहुन्छ, तपाईँको आफ्नो पोइन्ट अफ भ्यू त्यहाँनिर राख्नु पर्दाखेरि?
अब त्यो धेरै कुराहरूमा उनीहरू अगाडि छन्। त्यसको कारण जस्तो एउटा समयको महत्त्व उनीहरूले बुझेको छ होइन। र अर्को कुरा हामी लोकतन्त्र लोकतन्त्र भनेर यहाँ निकै भट्याइरहेको हुन्छौँ। जनता चाहिँ सबैभन्दा ठुला हुन्, जनता जनार्दन भनेर जनता नै सर्वेसर्वा हो भन्छौँ, तर व्यवहारिक रूपमा त्यो नै छैन कि त्यहाँ हामी नेपालीहरू गएर आप्रवासीको रूपमा बस्दा केही समयको लागि केही वर्षको लागि बस्दाखेरि हामीलाई यति उच्च प्राथमिकतामा उनीहरूले हामीलाई सुविधा दिन्छ भने त्यहाँको नागरिकलाई कस्तो दिन्छ होला, कति दिन्छ भने चाहिँ हामीलाई पनि त्यही सरहको दिन्छ भने एकदमै त्यो कुराहरू जनताका सुख सुविधाहरू, जनताको चाहिँ त्यहाँका मान्छेहरूको जीवनको मूल्य, मान्छेहरूको सुख सुविधा, मान्छेहरूको अप्ठ्यारोपन, त्यसलाई एकदमै प्रायोरिटी दिन्छ कि।
हजुर, हो।
त्यसले गर्दाखेरि जस्तो कानुन पनि अब हाम्रोमा के हुन्छ भने अब कुनैलाई सामान्य मान्छे छ भने त्यसलाई चाहिँ पुरै कानुन जो छ त्यो कानुन कसेर त्यसको नियम कानुन अनुसार पुरै कारबाही हुन्छ।
हजुर
अलि पावर भएको मान्छे, अलि राजनीतिक रूपले पहुँच भएको मान्छे, अलि सामाजिक रूपमा प्रतिष्ठा भएको मान्छेलाई त्यो त्यति हुँदैन कि। त्यो कारणले के हुन्छ भने त्यो समान नहुँदाखेरि चाहिँ जसले चाहिँ जो सानो छ, जो चाहिँ सामान्य पहुँच नभएको मान्छे मर्कामा पर्छ, अर्को चाहिँ उसले चाहिँ उन्मुक्ति पाउँछ, दण्डहीनता कम भयो। त्यही कारण उनीहरू त्यसमा चाहिँ एकदमै सिरियस छ, चाहे त्यो ठुलो होस् चाहे सानो होस्, सबैलाई बराबर कानुन बराबर दण्ड दिने कुराहरूमा एकदमै सिरियस छ। जस्तो हामीले पुलिसले तपाईँको गाडी चलाइरहेको बेला पुलिसले पक्रियो भने त्यो पुलिसलाई पनि हामीले क्वेसन गर्न पाउँछौँ, उसले चाहिँ जिम्मेवार भएर त्यसको जवाब दिनुपर्छ। यतिसम्म कि तपाईँले गल्ती गर्दा गर्दै पनि पुलिसले तपाईँलाई केरकार गर्यो, तपाईँलाई केही त्यो गर्यो भने तपाईँले मजाले उसँग कन्भर्सेसन गर्न पाउनुहुन्छ, उसलाई सोध्न पाउनुहुन्छ। इभेन उसलाई चाहिँ उसको र तपाईँको बिचको चाहिँ भिडियो गर्न पाउनुहुन्छ, उसले त्यो रोक्न मिल्दैन। किनभने भोलि तपाईँलाई साँच्चै मर्का परेको भने त्यो भिडियोको आधारमा तपाईँले चाहिँ कोर्टमा चाहिँ भोलि त्यो अफिसर विरुद्ध, पुलिस अफिसर विरुद्ध पनि तपाईँले मुद्दा हाल्न पाउनुहुन्छ। भन्नाले उसले यति जिम्मेवार हुन्छ। त कहिलेकाहीँ यस्तै मान्छेहरू हुन्छ जो चाहिँ एकदमै त्यो व्यवहारिक रूपले नहुने, एकदम त्यो गाली गलौज गर्ने त्यस्तो टाइपको मान्छेहरू पनि हुन्छ, अल्कोहलिक मान्छेहरू।
हजुर
अनि पुलिसलाई गाली गरिदिने, एकदमै मुख छाडेर गाली गरिदिने पनि हुन्छ कि। त्यति गर्दा पनि उनीहरू यति संयम हुन्छ, गाली गर्दा कहिले पनि त्यो उनीहरूले रियाक्सन त्यसो गर्दैन, उनीहरूले एकदम रेस्पेक्ट गरेर उसलाई चाहिँ जुन आफूले दिनुपर्ने सेवा, जुन भन्नुपर्ने हो त्यही भनिरहेको हुन्छ कि। हाम्रोमा त्यो अब त्यस्तो छैन। त्यही भएर त्यो दिने सुविधाहरूमा नागरिकहरूको उसमा त्यो चाहिँ एकदमै त्यो संवेदनशील छ कि राज्य अथवा त्यहाँको निकायहरू जस्तो लाग्छ कि।
जस्तो जस्तो जस्ट हजुर, जस्तो हामीले यो कुरा गरिरहँदाखेरि सबै कुरा एकाएक यहाँ त गर्न सकिँदैन होला अहिलेको अवस्थामा, तर दुई तिनवटा कुराहरू यस्तो कुरा जसले गर्दाखेरि साँच्चै आमूल परिवर्तन गर्न सकिन्छ नेपालको चाँडोभन्दा चाँडो, तपाईँको नजरबाट के भन्नुहुन्छ, ती कुराहरू चाहिँ के रहन्छन्?
त्यो कारणले हजुर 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 सबैभन्दा पहिले कस्तो त्यो जुन कुराहरू हामी त्यहाँ भोग्छौँ त्यो कुराहरूलाई तपाईँले भने जस्तै ठ्याक्कै यहाँ एकैचोटि त्यो गर्न सकिने कुरा पनि होइन, त्यो सम्भव पनि होइन आजको भोलि नै होइन।
हजुर हजुर हजुर,
तर सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो राजनीति चाहिँ सुध्रिनु पर्यो कि। त्यो राजनीति चाहिँ जब असल हुन्छ भने बिस्तारै सबै कुराहरू चेन्ज हुन्छ। किनभने त्यो नियम कानुन त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने पक्ष, नियम कानुन हाम्रो नभएको होइन, नियम कानुन एकदमै राम्रो छ, तर त्यसको कार्यान्वयन हुँदैन। कार्यान्वयन चाहिँ मान्छे हेरेर हुन्छ, कार्यान्वयन चाहिँ उसको स्तर हेरेर हुन्छ। त्यो कारणले यदि राजनीति सुध्रिने हो, राजनीतिलाई चाहिँ एकदमै असल तरिकाले सञ्चालन गर्ने हो र राजनीतिज्ञहरू चाहिँ आफ्नो आचरण, आफ्नो नैतिकतामा एकदमै शुद्ध कटिबद्ध भएर त्यही अनुसारको नियम कानुनलाई कार्यान्वयन गर्न प्रतिबद्ध हुने हो भने त्यो त्यहाँको जस्तै नभए पनि त्यो त्यस्तै खालको त्यो गर्नलाई धेरै समय पनि लाग्दैन।
कटिबद्ध रहने हो भने।
अब त्यही कारणले अब नागरिकहरू सचेत चाहिँ हुनु पर्यो।
हजुर
तर नागरिकहरू सचेत मात्रै भएर मात्रै हुँदैन। नागरिकले हामीले अहिले पनि भ्रष्टाचारको विरुद्ध, अन्य विभिन्न यसका विरुद्ध चाहिँ विभिन्न कुराहरूको विरुद्ध चाहिँ नागरिकहरू सचेत छ अहिले।
हजुर
तर नागरिक सचेत भएर के गर्नु, राज्यको जो चाहिँ सञ्चालन गर्ने राजनैतिक दलहरू छ त्यो चाहिँ त्यति जिम्मेवार नभइदियो भने नागरिकले जति आवाज उठायो भने पनि त्यसको चाहिँ असर त्यति पर्दैन जति राजनीतिले चाहिँ माथिबाट चाहिँ सुधार्न खोज्यो भने असर पर्छ।
हजुर हो
जस्तो भन्छ नि, त्यो रोटी पाक्नलाई तावा तात्नुपर्छ, बिँड तातेर हुँदैन। हो, यहाँ चाहिँ हामी जनता त तातिरहेछौँ, जनता अब चाहिँ के गर्नुपर्छ भनिरहेछौँ, सचेत छौँ, हरेक कुराको आवाज उठाउँछौँ। एउटा सानो गल्ती भयो भने सामाजिक सञ्जालमा राखेर यस्तो उस्तो भन्छौँ, हामी त गरिरहेछौँ। तर राजनीति हाम्रो जबसम्म सुध्रिँदैन तब हुँदैन। त्यो रोटी पाक्नलाई त तावा तात्नु पर्यो, त्यो बिँड तातेर भने त्यस्तै खालको राजनीति जबसम्म सुध्रिन्छ, राजनीति यदि राम्रो ट्र्याकमा आयो भने यी सबै कुराहरू समाधान हुन्छन्। हामी पनि त्यो महसुस गर्न सक्छौँ जुन चाहिँ हामी विदेशमा चाहिँ असल सिस्टम, असल चाहिँ कुराहरू चाहिँ यहाँ पनि हामी ल्याउन सक्छौँ र त्यसलाई कार्यान्वयन गर्न सक्छौँ जस्तो लाग्छ, त्यो महसुस गर्न सक्छौँ जस्तो लाग्छ।
हजुर हजुर हजुर, कार्यक्रमको निर्धारित समय सकियो। जाँदा जाँदै अन्त्यमा थुप्रै कुराहरू त हामीले गऱ्यौँ र तपाईँलाई सुनेर तपाईँलाई जति पनि चिन्नुहुन्छ, जति पनि हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सबै जति पनि नेपाली हामी बाहिर बसेको छौँ अथवा यहाँ बसेको छौँ, हामी सबैले नेपालको बारेमा सोचिरहेको छौँ, नेपालको चिन्ता लाग्छ, नेपालको माया लाग्छ, यहाँ हुनेहरूलाई पनि लाग्छ, बाहिर हुने पनि लाग्छ। कतिले के भन्छन् भने अब बाहिर जानेहरू ए आफू चाहिँ बाहिर जाने, कमाउन जाने, अनि उहाँबाट निकै ठुला भाषण गर्ने, ठुलो गफ गर्ने भन्नुहुन्छ।
भाषण मात्रै दिने?
तर जति तपाईँहरूलाई यहाँ बसेर लाग्छ, हामी विदेशमा बस्नेलाई अझै सायद बढी लाग्छ, किनभने हामी घरभन्दा बाहिर छौँ। त्यो कारणले सबैले चाहिँ सकेसम्म एकदमै क्रिया प्रतिक्रिया भन्दा साँच्चै आफूले मैले देशको लागि केही गरौँ, समाजको लागि केही गरौँ, राम्रो काम गरौँ, पोजिटिभ सकारात्मक सोच बनाऊँ भन्ने सोच्नु पर्यो। र अर्को कुरा म जाँदा जाँदै एउटा भनिहाल्छु, हामीले त्यहाँ बसेर पनि हामी त्यो गरिरहेको छौँ। र हामीले एउटा अर्को कुरा यो नेपालबाट बाहिर गएका साथीहरूलाई, विश्वको जुनसुकै कुनामा बसेका साथीहरूलाई पनि हामी नेपाल फर्किनुपर्छ भन्ने एउटा नेपाल फर्कौँ अभियान भन्ने पनि हामीले चलाएका छौँ, जसले गर्दाखेरि अब बिस्तारै नेपालमा फर्केर नेपालमा हरेक ठाउँमा चाहिँ केही सकारात्मक सन्देश दिने, त्यहाँ सिकेको विदेशमा सिकेको सिप ज्ञानलाई चाहिँ नेपालमा प्रयोग गर्ने, राजनीतिलाई प्रभाव पारेर सुधार गर्ने, सामाजिक क्षेत्रलाई सुधार गर्ने, व्यवसायलाई सुधार गर्ने, चाहे त्यो शिक्षा स्वास्थ्यमा सुधार गर्ने, हरेक ठाउँबाट चाहिँ आफूले योगदान दिने, जो बाहिर चाहिँ हामीले चाहिँ गरिरहेको छौँ, बाहिरमा चाहिँ गरेका विभिन्न पेसा विभिन्न व्यवसाय गरेका साथीहरूलाई। त्यही भएर हामीले त्यो नेपाल फर्कौँ अभियान भन्ने एउटा चलाएको छौँ, जसले गर्दाखेरि चाहिँ बिस्तारै नेपालमा फर्किनुपर्छ, नेपाललाई सकारात्मक बाटोतिर डोर्याउनुपर्छ र नेपालमा नेपालको लागि केही गर्नुपर्छ भन्ने त्यो गरिरहेको छौँ। त्यसमा धेरै साथीहरू आबद्ध हुनुभएको छ र बिस्तारै त्यो अभियानले एउटा जनचेतना जगाएर बिस्तारै नेपालमा कसरी चाहिँ हामी राम्रो गर्न सक्छौँ भन्ने कुराहरू हामी गरिरहेको छौँ। त्यो पनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई यो आफ्नो अनुभवहरू होइन केही कुराहरू यहाँ सेयर गर्न पाउँदा एकदमै खुसी लागेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर साथ दिनुहुने अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि म रोहित गिरी पनि बिदा हुन्छु। हस्त, नमस्ते।